पढाउँछु। मैले माइक्रोबायोलोजीको दुइटै मेजर सब्जेक्टहरू एग्रिकल्चर एन्ड फुड माइक्रोबायोलोजी अनि medical public health and medical microbiology पढाउँछु। आजको फर्स्ट क्लासमा चाहिँ हामीले एग्रिकल्चर एन्ड फुड माइक्रोबायोलोजी को ओरिएन्टेसन क्लास हुनेछ आजको फर्स्ट क्लास चाहिँ। अनि भोलिबाट चाहिँ कन्टिन्युसली फर्दर क्लासहरू रन हुनेछ हैन। आजको फर्स्ट टपिक भनेको चाहिँ के हुँदैछ भन्दा सोइल एन्ड it's constituent भन्ने टपिक चाहिँ हाम्रो फर्स्ट टपिक हुने, सरी यो टपिक चाहिँ हाम्रो फर्स्ट टपिक हुनेछ सोइल एन्ड it's constituent, जसभित्र हाम्रो सब टपिक्सहरू हामीले के के पढ्नुपर्छ त भन्दाखेरि इन्ट्रोडक्सन, अब सोइलको इन्ट्रोडक्सन पढ्नु पर्यो होइन। फर्मेसन अफ सोइल, सोइल भनेको के हो त भन्दा यो भनेको नेचुरल रिसोर्सेस हो। केले बनेको हुन्छ भन्दा अर्ग्यानिक इनअर्ग्यानिक मेटेरियलहरू, चाहे त्यो मिनरल्स होस्, एयर वाटर होस्, अर्ग्यानिक म्याटर होस् होइन, त्यो सब मिलेर बनेको हुन्छ। के भन्दा सोइल बनेको हुन्छ। कसरी बन्छ सोइल भनेर भन्दाखेरि डिफ्रेन्ट स्टेप्सहरू फलो गरेर सोइल बन्छ। अचानक होइन, सडनली सोइल पनि बन्दैन, डिफ्रेन्ट स्टेपमा प्रोसेस वाइज गएर के हुन्छ त सोइल बन्छ। सबैभन्दा पहिला ठुलो ठुलो रक्सहरू होइन, ब्रेकडाउन रक्स मिनरल्सहरू ब्रेकडाउन हुन्छ डिफ्रेन्ट रिजनले, चाहे त्यो एक्सन अफ टेम्परेचर होस्, वाटर होस्, वाइन्ड होस्, यो सब रिजनले गर्दाखेरि ठुलो ठुलो रक्सहरू मिनरल्सहरू ब्रेकडाउन हुन्छ, जुनलाई के भनिन्छ भन्दा वेदरिङ भनिन्छ। वेदरिङ भन्ने स्टेप सकिसके पछाडि ठुलो ठुलो रक्सहरू ब्रेकडाउन भइसकेपछि अर्को स्टेप के हुन्छ त भन्दा सोइल होराइजन हुन्छ है। सोइल होराइजन बनिसक्छ। अनि सोइल होराइजन सकिसकेपछि अर्को सोइल स्ट्रक्चर डेभलपमेन्ट हुन्छ। सोइल स्ट्रक्चर डेभलपमेन्ट भइसकेपछि के हुन्छ त सोइल अर्ग्यानिक म्याटरहरू अकुमुलेट हुन्छ। सोइल अर्ग्यानिक म्याटरहरू अकुमुलेट भइसके पछाडि अर्को नेक्स्ट स्टेपमा सोइल कलर फर्मेसन हुन्छ। सोइल कलर फर्मेसन भएपछि सोइलमा एउटा पिएच डेभलप हुन्छ। पिएच डेभलप भइसकेपछि एउटा कम्प्लिट सोइल चाहिँ के हुन्छ भन्दा फर्मेसन हुन्छ। यसरी सोइलको फर्मेसन हुन्छ। अनि मेजर कन्स्टिट्युएन्टहरू के के हो त सोइलमा भन्दाखेरि मिनरल्स हो, एयर हो, वाटर हो, अर्ग्यानिक म्याटर जुन मैले अघि पनि भनिसकेँ। अनि सोइलको डिफ्रेन्ट फङ्सन्स हुन्छ होइन, फिजिकल प्रपर्टिज, केमिकल र बायोलोजिकल प्रपर्टिज अथवा फ्याक्टर्सहरू हुन्छ। फिजिकल फ्याक्टर्स अथवा प्रपर्टिजहरूमा के के पर्दछ भनेर सोध्नुभयो भने सोइलको टेक्स्चर पर्छ भने होइन, सोइलको टेक्स्चर, कलर कस्तो छ, डेन्सिटी, पोरोसिटी भनेको वाटर होल्डिङ क्यापेसिटी कस्तो छ होइन, अनि सोइल कलर कस्तो छ, सोइलको पिएच कस्तो छ, अनि सोइलको कन्सिस्टेन्सी कस्तो छ भन्ने कुरा चाहिँ केमा पर्छ भन्दा फिजिकल फ्याक्टरमा पर्छ। अनि केमिकल फ्याक्टर भन्नाले कस्तो कस्तो फ्याक्टर्सहरू केमिकल फ्याक्टर या प्रपर्टिजमा पर्छ भन्दा सोइलको पिएच कस्तो छ होइन, अनि त्यसपछि cationic exchange capacity. Cationic exchange capacity भनेको अलि नयाँ टर्म लाग्न सक्छ हामीलाई। त्यो भनेको कस्तो हुन्छ त भन्दा के हो भन्दा त ability of soil to hold and release positive ions होइन, सोइलको पोजिटिभ आयन्सहरूलाई होल्ड गर्न सक्ने के क्यापेसिटीलाई के भनिन्छ त भन्दा केटायोनिक एक्सचेन्ज क्यापेसिटी भनेर भनिन्छ। अनि नेक्स्ट हुनसक्छ न्युट्रिएन्ट एभाइलेबिलिटी। अब सोइलमा कति न्युट्रिएन्ट एभाइलेबल छ त्यो पनि एउटा के हुन्छ त केमिकल फ्याक्टर हुनसक्छ। अर्ग्यानिक म्याटरको कन्टेन्ट कति छ सोइलमा त्यो केमिकल फ्याक्टर हुनसक्छ। मिनरल कन्टेन्ट कति छ सोइलमा, स्यालिनिटी भनेको डिजल्भ सल्ट कति छ त्यो के हुनसक्छ भन्दा सोइल केमिकल फ्याक्टर अथवा प्रपर्टिजहरू हुनसक्छ होइन। अनि बायोलोजिकल प्रपर्टिज अफ सोइल के के छ, के के फ्याक्टरहरू छ भनेर हेऱ्यो भने चाहिँ सोइलमा अर्ग्यानिक म्याटरहरू कति छ होइन। बायोलोजिकल भन्ने बित्तिकै त लिभिङ हो नि त, अर्ग्यानिक म्याटरहरू डेड डिकम्पोज भएर बसेको अर्ग्यानिक म्याटरहरू सोइलमा कति छ, माइक्रोबियल सानो सानो माइक्रोबियल पपुलेसन कति छ सोइलमा, सोइलको डाइभर्सिटी कस्तो छ, सोइलको स्ट्रक्चर कस्तो छ भन्ने कुरा चाहिँ सोइलको बायोलोजिकल फ्याक्टरमा पर्छ। अनि अर्को आउँछ मिनरल्स एन्ड के भन्छ अर्ग्यानिक म्याटर्स। मिनरल भनेको त इनअर्ग्यानिक कम्पोनेन्ट्स अफ सोइललाई रिफर गरिन्छ, जस्तो कि रक हुन सक्यो होइन, मिनरल्स अदर जियोलोजिकल मेटेरियल्सहरू केमा पर्न सक्छ त भन्दा मिनरल्समा पर्न सक्यो। अर्ग्यानिक म्याटर्सहरू भनेको के हुन सक्यो त डेड या डिके म्याटरहरू हुन सक्यो, प्लान्ट्स र एनिमल्सको रेसिड्युहरू हुन सक्यो होइन, जसमा कम्प्लेक्स म्याटरहरू जुन सोइलमा प्रेजेन्ट हुन्छ त्यो अर्ग्यानिक म्याटर जुन चाहिँ लिभिङ अर्ग्यानिजमबाट चाहिँ बनेको हुन्छ त्यसलाई के भन्छ? अर्ग्यानिक भन्ने बित्तिकै त के हुन्छ त? लिभिङ अर्ग्यानिजमबाट बनेको कुनै पनि म्याटरहरू के छ भने त्यो के हो त भन्दा अर्ग्यानिक म्याटर हो। सोइल सोल्युसन, अहिले त्यसलाई के भनेर बुझौँ भन्दा सोइल सोल्युसन भन्ने बित्तिकै सोइल भन्ने बित्तिकै माटो अनि सोल्युसन भन्ने बित्तिकै के भयो त? लिक्विड फर्ममा छ भने लिक्विड फेजमा या फर्ममा बसेको लिक्विड फेजको सोइल छ भने अहिलेलाई सिम्पली नै त्यही बुझौँ, के भनिन्छ त भन्दा सोइल सोल्युसन भनिन्छ। अहिले हामीलाई त्यतिलाई मात्रै गऱ्यौँ। अनि ग्यासेस भनेको के हो त? सोइल ग्यासेस भनेको भन्दा सोइलको कम्पोनेन्ट्सको बिचमा रहेको स्पेसहरूलाई यति एयरले फिल गरेको छ, एकदमै सानो सानो कम्पोनेन्ट स्पेसको सोइलको कम्पोनेन्ट्सको बिचमा पनि एयर फिल भएको छ भने त्यो कम्पोनेन्ट्सको बिचको एयरलाई के भनिन्छ भन्दा सोइल ग्यासेस भनिन्छ। अनि यो हामीले टपिक फर्दर फेरि नेक्स्ट क्लासमा पढ्नेछौँ। आज ओरिएन्टेसन क्लासमा चाहिँ सर्फेसली जान्छौँ होइन। यसमा मोस्टली सर्ट क्वेसन्सहरू या भेरी सर्ट क्वेसन्सहरू मात्रै आउँछ। अनि अर्को 2 नम्बरको टपिक भनेको के छ भन्दा micro organisms in soil and their roles भनेर छ होइन। सोइल माइक्रो अर्ग्यानिजम्स त एबन्डेन्ट जताततै हुन्छ, एयर वाटर सोइल जताततै के हुन्छ त प्रेजेन्ट भएको हुन्छ। तर सोइलमा सरी कस्तो कस्तो खालको माइक्रो अर्ग्यानिजम्सहरू प्रेजेन्ट हुन्छ भनेर हामीले यो टपिकमा हेर्छौँ। सरी ब्याक्टेरिया होइन, अनि fungi, actinomycetes, protozoa, blue green algae होइन, यस्तो खालको माइक्रो अर्ग्यानिजम्सहरू सोइलमा प्रेजेन्ट हुन्छ। अनि यिनीहरूको रोल के के छ, यिनीहरूले कस्तो कस्तो इफेक्ट, पोजिटिभ नेगेटिभ कस्तो खालको इफेक्ट चाहिँ सोइलमा देखाउँछ भनेर पनि हामीले यो च्याप्टरमा पढ्छौँ होइन। अनि नेक्स्ट ब्याक्टेरियाले के गर्छ? ब्याक्टेरिया भनेको के हो भन्दा युनिसेलुलर अर्ग्यानिजम्स हो, हामीले पढ्दै आइरहेको कुरा हो होइन। युनिसेलुलर अर्ग्यानिजम हो। यो मेनली केमा त decomposition of organic matter, organic म्याटरहरूमा को डिकम्पोजिसनमा यसको मेन रोल हुन्छ। नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ होइन। अनि सिम्बायोटिक रिलेसनसिपहरू बनाएर यसले के बनाउनु यसको के हो त मेन रोल हो। फन्जाई भनेको के हो त अनि यसको रोल के हो त होइन। फन्जाईहरू अलमोस्ट सबै खालको सोइलमा प्रेजेन्ट हुन्छ। अनि यसको मेन रोल, इम्पोर्टेन्ट रोल भनेको चाहिँ फन्जाईको डिकम्पोजिसन हो है। अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नु यसको सबैभन्दा इम्पोर्टेन्ट फङ्सन हो। प्लस यसको अर्को फङ्सन भनेको न्युट्रिएन्ट साइकल हो। अनि सँगसँगै यसले के पनि गर्छ भन्दा म्युचुअलिस्टिक रिलेसनसिप बनाउँछ, आफू पनि सर्भाइभ हुन्छ र अर्कोलाई म्युचुअलिस्टिक रिलेसनसिप बनाएर अर्कोलाई पनि हेल्प भएर गर्नु यसको के हो त रोल हो। अनि अर्को छ एक्टिनोमाइसिटिज भनेर होइन, यो पनि एउटा खालको माइक्रो अर्ग्यानिजम्स हो होइन। यो ब्याक्टेरिया लाइक अर्ग्यानिजम्स, यो ब्याक्टेरिया नै हो भनेर चाहिँ भन्नु मिल्दैन, तर ब्याक्टेरिया जस्तै एउटा माइक्रो अर्ग्यानिजम्स हो। यसको इम्पोर्टेन्ट रोल भनेको चाहिँ के हो भन्दा यसले चाहिँ एन्टिबायोटिक प्रोड्युसिङ एबिलिटी हुन्छ होइन। अनि नेक्स्ट छ प्रोटोजोआ। यो के हो त युनिसेलुलर अर्ग्यानिजम्स हो। मोस्टली सोइलहरूमा जहाँ चाहिँ हाई अर्ग्यानिक म्याटर कन्टेन्ट बढी छ त्यहाँ चाहिँ मोस्टली यो पाइन्छ होइन। अनि अर्को छ blue green algae. Blue green अल्गीलाई साइनोब्याक्टेरिया पनि भनिन्छ है त। साइनोब्याक्टेरिया पनि भनेर ब्लू ग्रिन अल्गीलाई चिनिन्छ। यसलाई फोटोसिन्थेटिक अर्ग्यानिजम्स भनेर भनिन्छ होइन। अनि यसले के, यसको मेन फङ्सन के हो त या रोल के हो त भन्दाखेरि यसले एटमोस्फेरिक नाइट्रोजनलाई प्लान्टले अपटेक गर्न सक्ने फर्ममा के गर्छ त चेन्ज गर्छ, कन्भर्ट गर्छ, so that plant can uptake that nitrogen होइन। एटमोस्फेरिक नाइट्रोजनलाई प्लान्टले अपटेक गर्ने फर्ममा चेन्ज गर्छ। हामीले यो टपिकमा यही यो च्याप्टरमा चाहिँ त्यही यो टपिकहरूलाई इन्क्लुड गरेर डिटेलमा फेरि पढ्नेछौँ। अनि यो च्याप्टर पनि मोस्टली भिएसक्यूको लागि इम्पोर्टेन्ट छ। समटाइम सर्ट क्वेसन्स आउँछ, लङ क्वेसन्स यसबाट खासै सोध्दैन है, रेयरली अहिलेसम्म एकपटक सोधेको छ कि, तर खासै सोध्दैन। अनि नेक्स्ट छ 3 नम्बरको टपिक भनेको माइक्रोबियल इकोलोजी भनेर सोधेको छ है त। इकोलोजी भन्ने बित्तिकै, माइक्रोबियल भन्ने बित्तिकै माइक्रो अर्ग्यानिजम, इकोलोजी भनेको स्टडी अफ के हो त? इकोसिस्टम है। अनि भन्ने इकोसिस्टम भन्ने बित्तिकै के बुझाउँछ त भन्दा डाइभर्सिटी बुझाउँछ होइन, डाइभर्सिटी बुझाउँछ, अरू के बुझाउँछ? एबन्डेन्स, कहाँ पाउँछ भनेर बुझाउँछ होइन। अनि अर्को माइक्रो अर्ग्यानिजमको एक्टिभिटिजहरूको बारेमा यो च्याप्टरमा हामीले मेनली पढ्छौँ है। अब कस्तो कस्तो खालको माइक्रो अर्ग्यानिजम चाहिँ सोइलसँग, वाटरसँग र एयरसँग एसोसिएटेड हुन्छ त भनेर हामीले यो च्याप्टरमा मेनली पढ्ने हो। वाटरसँग एसोसिएटेड हुने माइक्रो अर्ग्यानिजम्सहरू कस्तो खालको हुन्छ? मोस्टली सोइलसँग हुने, वाटरसँग हुने, एयरसँग हुने भनेको ब्याक्टेरिया, फन्जाई होइन, प्रोटोजोआ, भाइरसेसहरू हो, एल्गी हो होइन। तर वाटरमा प्रेजेन्ट हुने अनि सोइलमा प्रेजेन्ट हुने अनि एयरमा हुने अर्ग्यानिजम्सहरू के के हुन् त भनेर डिटेलमा हामीले फेरि पढ्छौँ है त। अनि components of microbial ecology, microbial इकोलोजीको सरी कम्पोनेन्ट्सको बारेमा फेरि पढ्नेछौँ। कम्पोनेन्ट्स के के हो त? माइक्रोबियल डाइभर्सिटी हो, माइक्रोबियल इन्टरेक्सन्स हो, माइक्रोबियल मेटाबोलिजम हो होइन, माइक्रोबियल इभोल्युसन्स हो कम्पोनेन्ट्स अफ माइक्रोबियल इकोलोजी भनेको चाहिँ। अनि इकोसिस्टम भनेको चाहिँ हामीलाई थाहा छँदैछ होइन। अनि इकोसिस्टमको, माइक्रोबियल इकोसिस्टमको बारेमा पनि हामीले यसमा थोरै पढ्नेछौँ। एनर्जीको बारेमा, टुल्स एन्ड टेक्निक्सको बारेमा, कस्तो खालको टुल्स एन्ड टेक्निक्सहरू यसमा के हुन्छ त माइक्रोबियल इकोसिस्टममा युज हुन्छ भन्दा माइक्रो डिएनए सिक्वेन्सिङ युज हुन्छ, माइक्रोस्कोपी युज हुन्छ होइन, मेटाजिनोमिक टुल्स युज हुन्छ, माइक्रोकोस्मस युज हुन्छ। यस्तो खालको टुल्सहरू के हुन्छ त टेक्निक्सहरूको बारेमा हामीले यहाँ पढ्छौँ होइन। सरी, अनि एक्सपेरिमेन्टल माइक्रोबियल इकोलोजी भनेर छ, यसलाई पनि यो टपिक हामीले डिटेलमा फेरि पनि पढ्नेछौँ। यो 3 आवरकै हो। यो पनि मोस्टली के को लागि भन्दा भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्सको लागि। समटाइम्स लङ क्वेसनको अगाडि जुन एउटा पार्ट पार्ट गरेर क्वेसन आएको हुन्छ, त्यो पार्ट गरेर आउनु पनि सक्छ है त यो क्वेसन। अनि यो तिनवटा च्याप्टरबाट कहिलेकाहीँ मिलाएर लङ क्वेसन्स आउन सक्छ, इन्डिभिजुअली होइन कि कहिलेकाहीँ तिनवटा पार्टबाट चाहिँ एउटा लङ क्वेसन आउन सक्छ समटाइम्स, एकदमै रेयरली हुन्छ त्यो चाहिँ। अनि अर्को छ rhizospheric and phyllospheric micro organism भनेर। हामीलाई राइजोस्फियर भनेको थाहा छ कि छैन है? राइजोस्फियर भनेको सरी एउटा प्लान्ट भयो होइन, अनि यो अन्डरग्राउन्ड है, यो माटोभन्दा एबभ ग्राउन्ड होइन, बिलो the ground है, अन्डरग्राउन्ड पार्टलाई के भन्छ त राइजोस्फेरिक पार्ट छ भने एबभ ग्राउन्ड पार्टलाई के भन्छ त भन्दा फाइलोस्फियर भन्छ प्लान्ट्सको। अनि प्लान्ट्सको यो रुटको पार्टमा या सोइलको एसोसिएटेड भएर पाइने अर्ग्यानिजम्सलाई के भनिन्छ त भन्दा राइजोस्फेरिक अर्ग्यानिजम भने माइक्रो अर्ग्यानिजम्स अथवा अर्ग्यानिजम्स भनिन्छ होइन। त्यसै गरी यो फाइलोस्फेरिक होइन, यो एबभ ग्राउन्ड पार्टलाई मा पाइने, चाहे त्यो स्टिम्स होस्, लिभ्स होस्, फ्लावर्स, फ्रुट्स होस्, त्यो एबभ ग्राउन्ड पार्टमा पाइने अर्ग्यानिजम्सलाई के भनिन्छ त भन्दा फाइलोस्फेरिक माइक्रो अर्ग्यानिजम्स भन्छौँ। अनि हामीले बेसिकली त्यसको इन्ट्रोडक्सन्स के हो, त्यसको फङ्सन्स के हो, अनि के कस्तो कस्तो फ्याक्टर्सले त्यसको ग्रोथ र एक्टिभिटिजलाई के गर्छ त एफेक्ट गर्छ भनेर पढ्नेछौँ, त्यसको फङ्सन्स के हो भनेर यो टपिकमा हेर्नेछौँ होइन। अनि नेक्स्ट च्याप्टर भनेको के छ भन्दा माइक्रोबियल इन्ट्रेक्सन्स, माइक्रोबियल इन्ट्रेक्सन भनेर नयाँ टपिक छ। इन्ट्रेक्सन्स भन्ने बित्तिकै के हो त भन्दा कम्युनिकेसन्स हो। मतलब इन्ट्रेक्सन भन्ने बित्तिकै हामीले के भन्छ त कम्युनिकेसन्स हो होइन, एकअर्कासँग बनाउने रिलेसनसिप हो। माइक्रो इकोसिस्टममा कस्तो खालको रिलेसनसिप बनाउँछ होइन, पोजिटिभ र नेगेटिभ खालको यसले के गर्छ त इन्ट्रेक्सन गर्छ। पोजिटिभ इन्ट्रेक्सन्समा के के पर्छ भन्दा यसमा पोजिटिभ इन्ट्रेक्सन पर्छ एउटा, एउटा नेगेटिभ इन्ट्रेक्सन पर्छ। पोजिटिभ इन्ट्रेक्सनमा के के पर्छ?
भन्दाखेरि म्युचुअलिजम पर्छ, सिनार्जिजम पर्छ, फोटो कोअपरेसन पर्छ होइन। अनि त्यसपछि कमेन्सालिजम केमा पर्छ त भन्दा पोजिटिभ इन्ट्रेक्सनमा पर्छ। अनि नेगेटिभ इन्ट्रेक्सन्समा के के पर्छ त? कम्पिटिसन्स पर्छ होइन, प्यारासाइटिजम, एमेन्सालिजम अथवा एन्टागोनिजम अनि प्रिडेसन पर्छ। म्युचुअलिजम भनेको के हो त? दुईटा अर्ग्यानिजम्सहरू इन्भल्भ हुन्छ, इन्ट्रेक्सन गर्छ अनि दुइटै के हुन्छ त? बेनिफिसियल हुन्छ। त्यस्तो खालको इन्ट्रेक्सनलाई के भनिन्छ त भन्दा म्युचुअलिजम भनिन्छ होइन। अनि त्यसपछि सिनार्जिजम भनेको के हो त? सिनार्जिजम भनेर पहिला कहिले सुन्नुभएको थियो कि थिएन? हामीले पढेकै कुरा हो होइन। दुईटा अर्ग्यानिजमहरू यदि फुल्ली इन्भल्भ हुन्छ, इन्ट्रेक्सन गर्छ र दुईटा मिलिसकेपछि त्यसको इफेक्ट या इम्प्याक्ट एकअर्कामा अझै धेरै बढी हुन्छ भने, ग्रेटर इम्प्याक्ट हुन्छ भने त्यसलाई के भनिन्छ त भन्दा सिनर्जिजम भनिन्छ। अनि अर्को हुन्छ कमेन्सालिजम। कमेन्सालिजम भनेको के हो त? भनेको एउटा अर्ग्यानिजम जुन कमेन्सल हुन्छ त्यो बेनिफिटेड हुन्छ अनि होस्ट अर्ग्यानिजम जुनमा तिनीहरू जुन होस्टसँग तिनीहरू के गरेको हुन्छ त, एसोसिएट गरेको हुन्छ अथवा इन्टरेक्ट गरेको हुन्छ त भन्दा तिनीहरू न होस्ट न बेनिफिटेड हुन्छ न त हार्म हुन्छ भने त्यस्तो खालको रिलेसनसिपलाई म्युचुअलिजम भन्छ। अनि अर्को हुन्छ, सरी, अर्को के थियो? फोटो कोअपरेसन होइन। दुइटै इन्भल्भ अर्ग्यानिजम्सहरू बेनिफिटेड हुन्छ तर एकअर्कामा डिपेन्डेन्ट हुँदैन भने त्यस्तो खालको कोअपरेसन्सलाई चाहिँ फोटो कोअपरेसन्स भनिन्छ, जुन चाहिँ यहाँ टपिकमा छैन, पोजिटिभ उसमा पर्छ होइन, तर मैले त्यो पनि एक्सप्लेन गरेँ। इनकेस आइहाल्यो एक्जाममा भने चाहिँ त्यो लेख्न मिल्छ सर्ट क्वेसन्समा। अनि अर्को यो नेगेटिभ इन्ट्रेक्सनमा कम्पिटिसन्स, एमेन्सालिजम, प्रिडेसन अनि प्यारासाइटिजम पर्छ। कम्पिटिसन्स भनेको त हामीलाई थाहै छ नि, नेगेटिभ रिलेसनसिप बनाउनु हो नि त। दुईवटा अर्ग्यानिजमको बिचमा के हुन्छ त? नेगेटिभ रिलेसनसिप बन्छ। तिनीहरू लिमिटेड सोर्स या लिमिटेड रिसोर्सेसको लागि के गर्छ त? कम्पिट गर्छ, फाइट गर्छ अनि त्यस्तो खालको रिलेसनसिपलाई के भनिन्छ त? कम्पिटिसन भनिन्छ। अनि अर्को छ प्यारासाइटिजम। प्यारासाइटिजम भनेको के हो त? एउटा अर्ग्यानिजम, एउटा होस्ट अर्ग्यानिजम नेक्स्ट अर्ग्यानिजममा के हुन्छ? कम्प्लिटली डिपेन्ड हुन्छ अनि त्यो प्यारासाइट चाहिँ बेनिफिटेड हुन्छ भने होस्ट चाहिँ त्यो इन्ट्रेक्सनबाट या त्यो रिलेसनबाट के हुन्छ त? हार्म हुन्छ। हामीलाई के हुने गर्छ त भन्दा जुका पर्यो भन्छौँ नि, अनि के हुन्छ त? हामीबाट चाहिँ त्यो जुका परेको त्यो जुकाहरू बेनिफिटेड हुन्छ अनि हामी ह्युमन होस्ट चाहिँ के हुन्छ त? हार्म हुन्छ, हामीलाई विभिन्न डिजिजहरू लाग्ने गर्छ। त्यो पनि के हो त? एक्जाम्पल अफ प्यारासाइटिजम। सो विभिन्न भाइरसहरूको के हुन्छ त? एक्सन, हामीमा भाइरसको इन्फ्लुएन्स हुन्छ अनि त्यसलाई पनि के भनिन्छ त भन्दा प्यारासाइटिजम। भाइरस चाहिँ बेनिफिटेड हुन्छ, ऊ चाहिँ रेप्लिकेट हुन्छ होइन, ग्रोथ गर्छ, मेटाबोलिजम हुन्छ, सबै कुरा हुन्छ, तर भाइरसले के गरिरहेको हुन्छ त? हाम्रो ह्युमन बडीलाई हार्म गरिरहेको हुन्छ। त्यस्तो खालको रिलेसनसिपलाई प्यारासाइटिजम भन्छ। अर्को प्रिडाटर हुन्छ। अब हामीले सुनिराखेको पनि छौँ नि त, सरी, प्रिडाटर, एउटा प्रिडाटर सिकारी र के भन्छ शिकार भने जस्तो एउटा हुन्छ, एउटा अर्ग्यानिजम्स हुन्छ सिकारी, जसले के गर्छ त? प्रेलाई के गर्छ? इन्गल्फ गर्छ। भनेको मतलब प्रिडाटर चाहिँ बेनिफिटेड भयो, प्रेलाई के हुने त? हार्म। त्यही भएर यो के भयो त? एउटा बेनिफिटेड एउटा हार्म भएको छ भने त्यस्तो खालको इन्ट्रेक्सनलाई हामीले के गर्छौँ त भन्दा नेगेटिभ इन्ट्रेक्सन्स भन्छौँ। यो च्याप्टरमा हामीले ओभरअली यही नै पढ्छौँ डिटेलमा। अनि नेक्स्ट च्याप्टर के छ त हाम्रो भन्दा माइक्रोबायोलोजी अफ एक्सट्रिम इन्भाइरोमेन्ट भनेर भन्छ है। एक्सट्रिम इन्भाइरोमेन्ट भनेको त के हो त? अब चाहिने भन्दा धेरै केही पनि छ भने त्यसलाई के भन्छ त? एक्सट्रिम इन्भाइरोमेन्ट। चाहिने भन्दा धेरै टेम्परेचर। अब हाम्रो normal human temperature, normal body temperature या नर्मल टेम्परेचर भनेको हाम्रो बडीको लागि के हो त? 37 डिग्री सेल्सियस हो होइन। अब टेम्परेचरको हिसाबले हेर्दाखेरि एक्सट्रिम भनेको के हो त? एक्सट्रिम टेम्परेचर भनेर हेऱ्यो भने चाहिँ के हो त? हाई टेम्परेचर भन्यो होइन। अनि एकदमै लो टेम्परेचर पनि हाम्रो लागि के हो त? एक्सट्रिम टेम्परेचर हुन सक्छ होइन। सरी, एक्सट्रिम टेम्परेचर पनि के हुन्छ? एक्सट्रिम इन्भाइरोमेन्ट या इन्भाइरोमेन्ट हुनसक्छ, हाई टेम्परेचर, लो टेम्परेचर्स होइन। अनि पिएचहरू, एसिडिक पिएच छ, अनि अल्कलाइन छ, न्युट्रल पिएचहरू, कुन चाहिँ अब कस्तो खालको अर्ग्यानिजमले कुन चाहिँ प्रिफर गर्छ र कुन चाहिँ उसको लागि एक्सट्रिम इन्भाइरोमेन्ट बन्न सक्छ त। एसिडमा एसिडोफाइल्सहरूको लागि अल्काइनोफाइल्स सुइटेबल नहुन सक्छ होइन, अल्काइनोफाइल्सहरूको लागि एसिडोफाइल्स नहुन सक्छ। यो टर्म्सलाई मैले एक्सप्लेन गर्छु है। हामी कहाँ थियौँ? यहाँ थियौँ होइन। Growth and survival of extreme temperature. Extreme टेम्परेचरमा growth हुने, सर्भाइभ गर्ने ब्याक्टेरियाहरूलाई के भनेर नाम दिइन्छ त है? जसले चाहिँ कोल्ड लभिङ माइक्रो अर्ग्यानिजम्स हुन्छ नि, कोल्ड लभिङ माइक्रो अर्ग्यानिजम्सलाई हामीले के भन्छ भन्दा साइक्रोफाइल्स भन्छ है। साइक्रोफाइल्स भनेको कोल्ड लभिङ माइक्रो अर्ग्यानिजम्स है। यिनीहरूले चाहिँ बिलो 15 डिग्री सेल्सियसमा के गर्छ, ग्रो गर्छ। यिनीहरूलाई कोल्ड लभिङ भन्छ त्यही भएर। अनि हाई टेम्परेचरमा ग्रो गर्न सक्ने अनि सर्भाइभ गर्न सक्ने अर्ग्यानिजम्सलाई के भन्छ त भन्दा थर्मोफाइल्स भन्छ है। यिनीहरू एबभ 45 डिग्री सेल्सियसमा ग्रो गर्न सक्छ के भन्दा थर्मोफाइल्स। थर्मोफाइल्सहरू चाहिँ एबभ 45 डिग्री सेल्सियसमा ग्रो गर्न सक्छ, जुन कि हाम्रो लागि एक्सट्रिम, अरू कुनै अर्ग्यानिजमको लागि हाम्रो लागि एक्सट्रिम इन्भाइरोमेन्ट हुन सक्छ होइन। अनि अर्को हुन्छ हाइपर थर्मोफाइल्स भनेर, 45 भन्दा पनि एबभ होइन, एबभ 80 डिग्री सेल्सियसमा कुनै अर्ग्यानिजम ग्रो गर्न सक्छ भने त्यसलाई के भनिन्छ त भन्दा हाइपर थर्मोफाइल्स भनिन्छ। अनि जेरोफाइल्स भनेर हुन्छ होइन, कस्तो खालको कन्डिसनमा ग्रो गर्ने भनेर एक्सट्रिम इन्भाइरोमेन्टमा ग्रो हुने त भन्दा एकदमै ड्राई, एकदमै लो मोइस्चर कन्टेन्ट भएको इन्भाइरोमेन्टमा ग्रो हुन्छ भने त्यसलाई के भनिन्छ भन्दा जेरोफाइल्स भनिन्छ है त। अनि टेम्परेचरको केसमा भइहाल्यो, सरी। अनि हाई सल्ट कन्सन्ट्रेसनमा पनि ग्रो गर्छ भने त्यस्तो खालको अर्ग्यानिजम्सलाई भनिन्छ हेलोफाइल। सल्ट लभिङ अर्ग्यानिजम्सलाई के भनिन्छ भन्दा हेलोफाइल्स। अनि हेलोफाइल्स पहिला हजुरहरूले पनि सुन्नुभएको थियो होला। सल्ट लभिङ अर्ग्यानिजम्सलाई के भनिन्छ अरे? हेलोफाइल्स भनिन्छ होइन। अनि स्यालिनिटी, डिजल्भ स्यालिनिटी भनेको डिजल्भ सल्ट कन्टेन्ट है। स्यालिनिटी भनेको के अरे? डिजल्भ सल्टमा, sorry, high concentration of dissolved salt भएको कन्डिसन, एक्सट्रिम कन्डिसन्सलाई के भनिँदो रहेछ त? स्यालिनिटी भनिँदो रहेछ। एप्लिकेसन्स अफ एक्सट्रिमोफाइल्स भनेर पनि हामी यसमा पढ्छौँ होइन। एक्सट्रिम इन्भाइरोमेन्टमा, यो सबै इन्भाइरोमेन्टमा ग्रो गर्न सक्ने इन्भाइरोमेन्ट, सरी, माइक्रो अर्ग्यानिजम्सको बारेमा तिनीहरूको एप्लिकेसन्स के हो त भनेर यो सब पढिसकेपछि यसलाई फेरि हामी एकचोटि हेर्छौँ। अनि नेक्स्ट छ के, नेक्स्ट टपिक छ, sorry, biochemical cycle and role of microorganisms, biogeochemical cycles and roles of microorganisms. Sorry, यो सानो है, मैले जुम गर्न मिलेन, मैले यसरी अन्डरलाइन गरेँ है। यसमा के के पढ्ने भन्दा बायोजियोकेमिकल साइकल भनेको के हो भनेर पढिन्छ, इन्ट्रोडक्सन पढिन्छ। अनि के के पर्छ त? Nitrogen cycle, carbon cycle, phosphorus cycle, sulphur cycle भनेको यो सब साइकलहरू भनेको एटमोस्फियरमा भएको अथवा सोइलमा भएको यिनी नाइट्रोजन, कार्बोन, फस्फोरस र सल्फरहरूलाई के नि त कुनै ब्याक्टेरियाहरूले या कुनै स्टेपबाट, मेकानिजमबाट के गर्ने त फेरि त्यसलाई युज गर्न मिल्ने फर्ममा चेन्ज गरेर प्लान्ट्सले अपटेक गर्छ र फेरि त्यो साइकल चलिरहन्छ कन्टिन्युसली भने त्यस्तो खालको के भन्छ साइकललाई के भनिन्छ? बायोजियोकेमिकल साइकल्स भनिन्छ। यसलाई हामी डिटेलमा पढ्नेछौँ। अनि अर्को छ माइक्रोबियल डिग्रेडेसन भनेर छ है त। माइक्रोबियल डिग्रेडेसन्स हामी के के पढ्यौँ रे? अनि डिग्रेडेसन र डिटोरिएसनमा फरक छ। डिग्रेडेसन भनेको चाहिँ के हो त भन्दा बिस्तारै बिस्तारै over the period of time केही कुरा बिग्रिन्छ भने, क्वालिटी त्यसको घट्दै जान्छ भने त्यसलाई के भनिन्छ त भन्दा डिग्रेडेसन भनिन्छ। डिटोरिएसन भनेको ऱ्यापिडली केही कुरा बिग्रिन्छ होइन, स्पोइल हुन्छ या ऱ्यापिडली केही कुरा बिग्रिराखेको छ भने त्यसलाई चाहिँ सडनली के भनिन्छ त? The process of becoming progressively worse and declining the quality or function is known as deterioration भनेर भन्छ है त। एकदमै ऱ्यापिडली बिग्रिन्छ, बिस्तारै बिस्तारै होइन कि भने त्यसलाई के भनिन्छ त? डिटोरिएसन भनिन्छ। Mechanism of microbial degradation of cellulose, hemicellulose, यो सबै मेकानिजम्स हामीले पढ्छौँ है त, डिटेलमै पढ्छौँ। अनि यसको यो कस्तो कस्तो खालको क्वेसन्स आउँछ, क्वेसन कस्तो कस्तो खालको क्वेसन प्याटर्नहरू अहिलेसम्म आइराखेको छ, अनि यो च्याप्टर वाइज पढ्दै जाँदाखेरि हामी त्यही नै क्वेसन्स डिस्कस गर्छौँ है त। अनि अर्को च्याप्टर भनेको कुन छ भन्दा बायोरेमिडिएसन। बायोरेमिडिएसन भनेको के हो त भन्दा, सरी, बायो भन्ने बित्तिकै के हो त? लिभिङ अथवा युटिलाइजेसन अफ लिभिङ अर्ग्यानिजम्स होइन। कस्तो कस्तो खालको अर्ग्यानिजम, ब्याक्टेरिया हुन सक्यो, फन्जाई हुन सक्यो, प्लान्ट्स हुन सक्यो होइन। के को लागि त? रेमिडेसन्स होइन। पोल्युसन्स अर कन्टामिनेसन्स इन्भाइरोमेन्टमा प्रेजेन्ट भएको रिमुभ गर्नको लागि के युज गर्ने भन्दा माइक्रो अर्ग्यानिजम्स अथवा लिभिङ अर्ग्यानिजम्सहरू युज गरिन्छ भने त्यसलाई के भनिन्छ? बायोरेमिडिएसन्स भनिन्छ है। कस्तो कस्तो खालको, सरी मैले बायोरेमिडिएसन हुन्छ भन्दा दुईटा खालको, इन्सिटु र एक्सिटु। इन्सिटु बायोरेमिडिएसन, इन्सिटु भनेको के हो त? Utilize the biological process to treat and remove contaminants directly within the soil. सोइलमै के गरिन्छ भने माइक्रो अर्ग्यानिजम्सहरूको माइक्रो अर्ग्यानिजम्स युटिलाइज गरेर बायोलोजिकल प्रोसेस गरेर डिरेक्टली कन्टामिनेटलाई रिमुभ गरिन्छ भने त्यो प्रोसेसलाई के भनिन्छ? इन्सिटु बायोरेमिडेसन्स भनिन्छ है। अनि अब एक्सिटु बायोरेमिडिएसन भनेको के हो त भन्दा process of treating contaminated soil outside of original location. Ex situ भनेको त आफ्नो ओरिजिनल, सरी कहाँ गयो, एक्स भन्ने बित्तिकै आफ्नो ठाउँभन्दा बाहिर है, एक्स सिटु भन्दा एक्स भन्ने बित्तिकै जो आफ्नो ओरिजिनभन्दा बाहिर, अनि सिटु आफ्नो ओरिजिनल लोकेसनभन्दा बाहिर गएर कन्टामिनेसनलाई ट्रिट गरिन्छ भने त्यसलाई के भनिन्छ? एक्स सिटु बायोरेमिडिएसन भनिन्छ है। वाटर एन्ड एयर पोल्युसन, यो त हामीले सानो 7-8 क्लासदेखि नै पढ्दै आएको कुरा हो। वाटर पोल्युसन भनेको के हो, एयर पोल्युसन भनेको के हो, त्यसको इफेक्टहरू कस्तो कस्तो खालको हुन्छ, यो पनि हामीले पढ्नेछौँ। Steps and approaches in बायोरेमिडेसन्सहरू के के, बायोरेमिडेसनको लागि कस्तो कस्तो खालको स्टेप्सहरू अप्रोचहरू गरिन्छ, अनि इन सिटु एक्सिटुको बायोरेमिडेसनको एडभान्टेजहरू के के छ, हामीले त्यो सबै यो च्याप्टरमा पढ्नेछौँ हैन। अनि अर्को टपिक छ रिमुभल अफ जेनोबायोटिक्स। जेनोबायोटिक्स भनेको के हो त भनेर पनि यो टपिकमा हामीले के गर्नेछौँ त, पढ्नेछौँ है त। जेनोबायोटिक्स भनेको के हो त? केमिकल कम्पाउन्ड्स हैन that are foreign to natural environment. हाम्रो नेचुरल इन्भाइरोमेन्टको लागि फरेन, बाहिरबाट आएको केमिकल कम्पाउन्ड्स हामीले ह्युमन एक्टिभिटिजको कारणले इन्भाइरोमेन्टमा इन्ट्रोड्युस भएको छ भने त्यसलाई के भनिन्छ? जेनोबायोटिक्स भनिन्छ है। अनि अर्को छ, सरी, अर्को छ बायोलिचिङ, पेट्रोलियम डिग्रेडेसन। यो टपिकलाई पनि हामीले डिटेलमा पढ्नेछौँ। बायोलिचिङलाई चाहिँ बायोमाइनिङ अथवा माइक्रोबियल लिचिङ पनि भनिन्छ है। माइक्रो अर्ग्यानिजम्सलाई युज गरेर के गरिन्छ भने भ्यालुएबल मेटल्स त्यसको आफ्नो ओरबाट, त्यो मेटलको सोर्सबाट चाहिँ एक्सट्र्याक्ट गरिन्छ त्यो कन्सन्ट्रेटेड फर्ममा भने त्यसलाई के भनिन्छ त? बायोलिचिङ। के को युज गरेर भन्दा माइक्रो अर्ग्यानिजम्सको युटिलाइज गरेर बायोलिचिङ भनेको, यसलाई पनि फेरि डिटेलमा पढ्नेछौँ। अर्को छ पेट्रोलियम डिग्रेडेसन्स भनेर छ, यसलाई पनि हामीले पढ्नेछौँ है त, डिटेलमै पढ्नेछौँ। पेट्रोलियम डिग्रेडेसन भनेको के हो भनेर पनि यसलाई डिटेलमा पढ्नेछौँ। नो वरिज। न्यू टपिक छ यति छिटो पढाउनुको रिजन चाहिँ आज हामीले यो छिटो ओरिएन्टेसन क्लासमा हरेक टपिक सकेर हामीले नयाँ टपिक भोलिबाट नयाँ टपिक फर्दर एक्सप्लेन गरेर पढ्नको लागि हो है। मैले छिटो पढाएको चाहिँ। अर्को टपिक छ aerobic and anaerobic decomposition of organic compounds and applications. हेर्नु त, यसको 12 टिचिङ आवरको छ, भनेको मतलब यसमा लङ क्वेसन्स आउने प्रोभाबिलिटी बढी छ। अनि यहाँ पनि 12 टिचिङ आवरको छ। हामीले यो फेरि क्लासमा डिस्कस त गर्छौँ, क्वेसन्सहरू कस्तो कस्तो खालको आउँछ होइन, त्यो त हेर्छौँ, तर यो चाहिँ टिचिङ our पनि ध्यान दिनु पर्यो है। भनेको मतलब यसबाट लङ क्वेसनको प्रोभाबिलिटिजहरू बढी हुन्छ। कुन कुन कस्तो कस्तो क्वेसनहरू अनि कुन कुन क्वेसन इम्पोर्टेन्ट छ भनेर हामी फेरि फर्दर क्लासमा डिस्कस गर्छौँ। एरोबिक र एनारोबिक डिकम्पोजिसन भन्ने बित्तिकै के बुझिन्छ त भन्दा, सरी, एरोबिक भन्ने बित्तिकै त in the presence of oxygen होइन, एनारोबिक भन्ने बित्तिकै in the absence of oxygen. अनि डिकम्पोजिसन भनेको के हो त? Breakdown of organic material into simple form होइन। एरोबिक डिकम्पोजिसनमा के हुन्छ त? बाई प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड र वाटर बाई प्रोडक्टको रूपमा के हुन्छ, रिलिज हुन्छ भने एनारोबिक कन्डिसन्समा के हुन्छ, डिकम्पोजिसनको कन्डिसनमा मिथेन ग्यास र त्यस्तै खालको अरू ग्यासहरू के हुन्छ त, बाई प्रोडक्टको रूपमा रिलिज हुन्छ। सरी, अरू के छ यहाँ? कम्पाउन्ड्स, मेकानिजम्स अफ एरोबिक र एनारोबिक कम्पोस्टिङ। हामीले यो सबै टपिक्सहरूलाई फेरि डिटेलमा पढ्नेछौँ है त। यो टपिक हामीलाई डिटेलमा पढ्नुपर्छ। Mechanism of methane gas production, methane gas कसरी प्रड्युस हुन्छ त्यसको मेकानिजम्सलाई पनि हामी अघि भनिसक्यौँ। यो पनि एनारोबिक डिकम्पोजिसनबाट नै हो भनेपछि यो एनारोबिक फर्मबाट नै के हुन्छ त, मिथेन ग्यास प्रड्युस हुने हो। मिथेन ग्यास के हो त? बाई प्रोडक्ट हो। यसलाई पनि हामी डिटेलमा फेरि पढ्छौँ। Agriculture and waste including animal waste. अनि अर्को के छ फेरि मैले केयरमेर गरेर सबै बुझेँ सायद होइन। Okay, biochemistry of methane formation and application. अनि कसरी मिथेन फर्मेसन भन्छ त्यसको बायोकेमिस्ट्री अनि प्लस एप्लिकेसन पनि हामीले यो च्याप्टरमा हेर्छौँ। यसलाई चाहिँ टाइम लगाएर डिटेलमा पढ्नेछौँ है त यो च्याप्टरलाई चाहिँ। नो वरिज, यसलाई हामीले यसको फर्दर क्वेसन्सहरू पनि हेरेर सल्भ गर्नेछौँ, यसको डिस्कस पनि गर्नेछौँ, किनभने यो च्याप्टर चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट च्याप्टर हो। अनि अर्को छ प्लान्ट प्याथोजेन्स भनेर। प्याथोजेन्स भनेको के हो भनेर सोध्यो भने के हो त? जसले डिजिज कज गर्छ हैन। प्याथोजेन प्लान्टमा डिजिज कज गर्ने हैन अर्ग्यानिजम्सहरू, एजेन्ट्स अफ प्लान्ट डिजिज के के हुन सक्छ त? प्लान्ट डिजिजको एजेन्ट्सहरू ब्याक्टेरियल डिजिज लाग्न सक्छ प्लान्टमा, ब्याक्टेरिया हुन सक्यो होइन। अनि कस्तो कस्तो खालको bacteria? Citrus canker causing micro organisms रे, यो भनेको डिजिज हो है। अनि माइक्रो अर्ग्यानिजम, त्यसलाई कज गर्ने माइक्रो अर्ग्यानिजम्सको बारेमा पढ्छौँ। अनि रिकेट्सिया, माइकोप्लाज्मा होइन, स्पाइरोप्लाज्मा, फङ्गल डिजिजहरू लाग्छ, डिजिज कज बाई निमेटोड्स होइन, सानो सानो किराहरू हुन्छ नि, किराहरूले लगाउने रोगहरूको बारेमा। अनि अर्को के छ? मेसो बायोटिक भाइरल डिजिज भनेर रहेछ है। यो सबको बारेमा हामी एकदमै डिटेलमा पढ्छौँ। यसबाट पनि प्रोभाबल 5 मार्क्सको क्वेसन्स, यो क्वेसनबाट पनि धेरै जसो 5 मार्क्सको क्वेसन सोध्छ है, लङ क्वेसन्स भन्दा पनि। समटाइम्स अर्को कुनै टपिकबाट आधा हाफ पार्ट अनि यो कोही टपिकबाट चाहिँ हाफ पार्ट गरेर चाहिँ लङ क्वेसन सोध्न सक्छ समटाइम्स, बट 5 मार्क्सको चाहिँ अनि भिएसक्यू र एसक्यू चाहिँ probably sometimes rarely long questions, अनि त्यो पनि दुईटा टपिक्स मिक्स गरेर यो टपिकबाट आउँछ। अब हामीले चाहिँ एग्रिकल्चर माइक्रोबायोलोजीको अलमोस्ट के गर्यौँ त सक्यौँ होइन, टपिक्सहरू एकचोटि सर रिभ्यू गरेर सक्यौँ। अब चाहिँ हेर्छौँ फुड माइक्रोबायोलोजीको बारेमा है। फुड माइक्रोबायोलोजीको फर्स्ट टपिक के छ त? रोक्नु है त। फुड माइक्रोबायोलोजीको first topic micro organism involves in various food. कस्तो कस्तो खालको अर्ग्यानिजम्सहरू फुडमा मोस्टली युज हुन्छ भनेर हामीले यो टपिकमा, सरी, यो टपिकमा हेर्छौँ है। अनि त्यसैमा त ब्याक्टेरिया, कस्तो खालको ब्याक्टेरियाहरू यसमा पर्छ, mold, yeast, primary source of micro organisms in food contamination. यो 10 आवरको यो पनि इम्पोर्टेन्ट छ, यो टपिक पनि इम्पोर्टेन्ट टपिक हो है त। ब्याक्टेरियाले कसरी फुडमा इन्भल्भ हुन्छ, कसरी फुडलाई स्पोइलेज कज गर्छ, बिगार्छ, या यसको पोजिटिभ इम्प्याक्ट के हुनसक्छ, मोल्डको के हुनसक्छ, इस्टको के हुनसक्छ पोजिटिभ इम्प्याक्टहरू हामीले यसमा यही पढ्ने हो है। Primary source of micro organism, source के के हुनसक्छ त माइक्रो अर्ग्यानिजम फुडमा कन्टामिनेट गर्नको लागि? हावा हुन सक्यो होइन, प्याकेजिङ या फुड ह्यान्डलिङ गर्दाखेरि त्यो कन्टामिनेट भएको हुन सक्यो होइन, अरू के हुनसक्छ, एयर हुन सक्यो, सोइल हुन सक्यो होइन, अरू के हुनसक्छ, सिवेज हुन सक्यो। यस्तो यस्तो खालको के हुन्छ त सोर्सबाट के हुन्छ फुड कन्टामिनेट। हामीले फुड प्रिपेयर गर्दा नै या क्रप्सहरू इल्ड गर्दा काटेर थन्काउने बेलामा पनि कन्टामिनेसन भएको हुनसक्छ, त्यो प्रोसेस गरिसकेपछि पनि कन्टामिनेसन भएको हुनसक्छ। हामीले चाहिँ यो बारेमा डिटेलमा पढ्छौँ है त। Factors affecting microbial growth in food, कस्तो कस्तो फ्याक्टर्सले चाहिँ माइक्रोबियल ग्रोथलाई इफेक्ट पार्छ त भनेर पनि हामीले यो च्याप्टरमा डिटेलमा पढ्छौँ है त। अनि दुईटा फ्याक्टर्सहरू, इन्ट्रान्सिक फ्याक्टर अथवा एक्सट्रान्सिक फ्याक्टर अथवा प्यारामिटर भनेर पढ्छौँ। इन्ट्रान्सिक फ्याक्टरमा के के पर्छ त भन्दा वाटर एक्टिभिटिज होइन, के के पर्छ इन्ट्रान्सिक प्यारामिटरमा? वाटर एक्टिभिटी, यो चाहिँ यहाँ सब टपिकमा दिएको छैन होइन, त्यही भएर मैले लेखेँ। पिएच पर्छ, अर्को के अरे न्युट्रिसनल कन्टेन्ट, कति न्युट्रिएन्ट कन्टेन्ट छ भनेर पर्छ। अनि अर्को छ बायोलोजिकल स्ट्रक्चर, बायोलोजिकल स्ट्रक्चर पर्छ। अनि अर्को अक्सिडेसन रिडक्सन पोटेन्सियल कतिको छ त भनेर अर्ग्यानिजम्स है फुडमा अक्सिडेसन रिडक्सन पोटेन्सियल, यो के हो भन्दा के भित्र पर्छ भन्दा यो इन्ट्रान्सिक प्यारामिटरभित्र पर्ने कुरा हो। यो पनि मोस्ट इम्पोर्टेन्ट अनि मोस्ट प्रोभाबल क्वेसन्स हो। यो चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने टपिक हो है। मोस्टली लङ क्वेसनमै सोध्छ यो। लङ क्वेसनमा पनि इनकेस सोधिहालेन भने 5 मार्क्सको क्वेसनमा चाहिँ 100% सोधेको हुन्छ यो टपिकबाट चाहिँ। अनि एक्सट्रान्सिक प्यारामिटरहरू के के, सरी, एक्सट्रान्सिक प्यारामिटर्सहरू के के हुन्छ त, के के छन् त भन्दा temperature of storage, storage temperature कति छ, अनि रिलेटिभ ह्युमिडिटी कति छ, ग्यासेस अफ एटमोस्फियर कति छ, माइक्रोबियल कन्टेन्ट फुडमा कति छ, त्यो सबै के हो त एक्सट्रान्सिक फ्याक्टर अथवा प्यारामिटरहरू है त। यो टपिकलाई हामी एकदमै केयरफुल्ली, यो 100% स्योर जस्तै क्वेसन आउँछ यसबाट है, त्यही भएर एकदमै केयरफुल्ली यो क्वेसन, यो टपिकलाई पढ्छौँ। अनि नेक्स्ट टपिक छ techniques for determination of micro organisms in food. कुन कुन टेक्निकबाट माइक्रो अर्ग्यानिजमलाई फुडमा डिटेक्ट गर्न सकिन्छ त भनेर यो टपिकमा पढ्छौँ है त। Techniques of detection and enumeration of micro organism in food. Detection भनेको के हो त? फुडमा भएको फुड माइक्रो अर्ग्यानिजमलाई डिटेक्ट गर्नु, अनि त्यसपछि के गर्नु त? इन्युमरेसन भनेको के हो? इन्युमरेसन भनेको के हो त भन्दा काउन्टिङ गर्नु है, नम्बर्समा काउन्टिङ गर्नु हो। फुडमा भएको माइक्रो अर्ग्यानिजमलाई डिटेक्ट गर्ने अनि काउन्ट गर्ने, त्यो टेक्निक्स पढ्छौँ। स्याम्पलिङ मेथड, भेरियस फुडलाई के गर्ने, स्याम्पलिङ गर्ने, कस्तो कस्तो खालको भन्दा डेरी फुड, मिट प्रोडक्ट्सहरूमा हुने के हुन्छ, स्याम्पलिङ गर्छौँ है त, माइक्रोबियल एनालिसिस गर्छौँ हामीले, त्यसलाई के भनिन्छ त? स्याम्पलिङ। यसलाई स्याम्पलिङलाई डिफाइन गरौँ। The most important part of microbial analysis of food हो है यो त। Certainly defined as certain amount of portion of some bulk of food units include the container and other units of same food products भनेर भनेको छ है। स्याम्पलिङ यो धेरै फुडबाट थोरै पोर्सन लिएर सर्टेन एमाउन्ट लिएर जुन काम गरिन्छ, इन्क्लुड गरिन्छ एउटा कन्टेनरमा, अनि त्यो एउटा युनिट धेरै बल्कबाट एउटा युनिट लिएको छ भने त्यसलाई के भन्छ त? स्याम्पल। यति धेरै खाना छ, सरी, यति धेरै खाना छ अनि एउटा त्यसको युनिट लिएको छ, थोरै एउटा थोरै पोर्सन लिएको छ भने that is sampling है। अनि त्यो पर्पज के को लागि त भन्दा समथिङ अब माइक्रोबियल डिटेक्सनको हो कि इन्युमेरेसनको हो कि अब कस्तो खालको माइक्रो अर्गानिजम्स प्रेजेन्ट छ त्यो थाहा पाउनको लागि हो कि केले फुडलाई कन्टामिनेट गरिराखेको छ, केले फुडमा डिफ्रेन्ट एक्टिभिटिजहरू भइरहेको छ, अब फर्मेन्ट भइरहेको छ कि त्यो भनेर थाहा पाउनको लागि के गरिन्छ त? स्याम्पलिङ गरेर मात्रै फर्दर प्रोसेस जान्छ। अनि हामीले त्यसमा के हेर्छौँ त? डेरी प्रोडक्ट र मिट प्रोडक्टको स्याम्पलिङ गर्छौँ। नेक्स्ट टपिक छ food handling and spoilage. Food handling भनेको के हो त? हामीले ह्यान्डल गर्छौँ नि फुड, क्रप्सहरू छ भने काटेर अन्नबालीभित्र भित्राउने, अनि के हुन्छ त? सेफली राख्ने, ह्यान्डल गर्ने, खाना बनाउने, के हुन्छ त्यो हामीले फुडलाई कसरी ह्यान्डल गरिरहेको छौँ। अब प्रोसेस फुडहरू भएको छ भने, प्याकेजिङ, क्यानिङहरू छ भने त्यो सब प्रोसेस के हो त? ह्यान्डलिङ हो। अनि फुड ह्यान्डलिङ गर्दाखेरि कस्तो कस्तो खालको स्पोइलेज आउन सक्छ, कस्तो कस्तो ब्याक्टेरियाले कस्तो कस्तो खालको स्पोइलेज कज गर्न सक्छ, अनि त्यो स्पोइलेज भइसकेपछि कस्तो कस्तो इफेक्ट डिफ्रेन्ट फुडले कस्तो खालको के हुन्छ स्पोइलेज भइसकेपछि फ्रुट्स र भेजिटेबलमा के हुन्छ त? मोस्टली स्पोइलेज कज गर्ने भनेको फ्रुट्स र भेजिटेबल्समा चाहिँ मोल्डले हुन्छ होइन। अब त्यस्तै गरी अब डेरी प्रडक्टलाई केले स्पोइलेज कज गराउँछ, फुड ह्यान्डल गर्दाखेरि कसरी त्यो माइक्रो अर्गानिजम्सहरू के हुन्छ ट्रान्सफर हुन्छ त्यो उसमा, अनि त्यसले फुडहरूमा, अनि त्यसले कसरी कन्टामिनेट गर्छ, कसरी त्यसलाई बिगार्छ, स्पोइल गर्छ। स्पोइलेज भन्ने बित्तिकै त्यो बिग्रिने हो नि त। अनि त्यो सब बारेमा के के भयो, egg products, milk products, can food होइन, सिरल्स, बेकरी प्रोडक्ट्सहरूलाई कसरी के गर्छ, कन्टामिनेट गर्छ, स्पोइल गर्छ भनेर हामीले यो टपिकमा चाहिँ पढ्छौँ है। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, यसलाई पनि ध्यान दिएर पढ्नुपर्छ। पढ्नु सबै टपिक राम्रोसँग पढ्नुपर्छ, बट यो टपिक पनि एक त यसको टिचिङ our धेरै छ, भनेको मतलब यो लङ क्वेसनको लागि प्रोभाबल क्वेसन हो। टिचिङ our धेरै छ भन्नेमा लङ क्वेसन पाउँछ भन्ने पनि हुँदैन, तर आउँदैन भन्ने पनि हुँदैन। प्रोभाबली चान्सेस त यस्तैबाट धेरै हुने हो नि त, अलिकति डिफिकल्ट, अलिक च्यालेन्जिङ होइन, क्वेसन्सहरू यस्तै आउँछ। यो टपिक पनि सक्यो है। अनि अर्को छ फुड प्रिजर्भेसन भनेर। फुड प्रिजर्भेसन कसरी गर्न सकिन्छ केमिकल मेथडबाट होइन, इरेडिएसन, रेडिएसन्सको युज, लो टेम्परेचरमा प्रिजर्भ गरेर हामीले त यसको इक्जाम्पल पनि देखिरहेको छौँ होइन। घरमै पनि हेऱ्यो भने खाना अब अलिकति खाना बच्यो या प्रिजर्भ गर्नु पऱ्यो भने हामीले के गर्छौँ त, फ्रिजमा, रेफ्रिजरेटर या फ्रिज गरेर राख्छौँ भने चाहिँ लङ टाइम रह्यो, यसमा माइक्रोबियल एक्टिभिटी के हुन्छ त, एकदमै स्लो डाउन हुन्छ लो टेम्परेचरमा है। अनि यसरी प्रिजर्भ गर्न सक्यो। हाई टेम्परेचर, एकदमै धेरै हाई टेम्परेचर छ भने चाहिँ के हुन्छ त, थर्मोफाइल्स 80, हाइपर थर्मोफाइल्स 80 डिग्रीभन्दा माथि एबभ गर्ने ब्याक्टेरिया त सर्भाइभ गर्ने नै भयो, नत्र भने लो टेम्परेचरमा या बडी टेम्परेचरमा ग्रो गर्ने ब्याक्टेरियाहरू के गर्ने भयो त, सर्भाइभ गर्न सक्ने भएन। अनि केमिकल्सहरू युज गर्यो, सर्टेन केमिकल्सहरूले के गर्छ त, माइक्रोबियल ग्रोथलाई इनिभेट गर्न सक्छ कहिलेकाहीँ कुनै कुनै केमिकल्सहरूले। हाम्रो हेल्थलाई थोरैभन्दा थोरै इफेक्ट गरिकन ब्याक्टेरियालाई के गर्छ त, इनिबिट, त्यसको ग्रोथलाई इनिबिट गर्यो भने पनि त फुड प्रिजर्भ भइहाल्छ नि त। अनि त्यसरी फुड प्रिजर्भेसन गर्ने टेक्निक्स अनि मेथड्सहरू हामीलाई पढ्छौँ। ड्राइङ, अनि एकदमै सुक्खा होइन, मोइस्चर कन्टेन्ट एकदमै लो भयो भने चाहिँ माइक्रो अर्ग्यानिजम्सहरू ग्रो गर्न सक्दैन। त्यही भएर हामीले घरमै पनि देखेको हुन्छौँ नि त, कुनै कुनै कुराहरूलाई सुकाएर ड्राई गराएर लङ टर्मसम्म प्रिजर्भ गर्न भनेर राखिएको हुन्छ। त्यसरी के हुन्छ त, यो हाई टेम्परेचर जस्तै मोइस्चर कन्टेन्ट थोरै भयो, भने के हुन्छ त? माइक्रो अर्ग्यानिजम ग्रो गर्न सक्दैन। अनि त्यस के हुन्छ त? लङ टाइमसम्म प्रिजर्भ गर्न सकिन्छ। यो टपिकमा चाहिँ हामीले नर्मली यही नै पढ्ने हो है त। अर्को छ फुडको क्वालिटी इभ्यालुएसन। यसमा चाहिँ क्वालिटी स्ट्यान्डर्ड अफ मिल्क, अब कसरी कस्तो कस्तो स्ट्यान्डर्डलाई स्ट्यान्डर्ड भन्ने त, के को आधारमा भन्ने त, अनि मिल्कको क्वालिटी के हो, स्ट्यान्डर्ड के हो, बेकरिजको के हो, अन्डाको, यो सबैको स्ट्यान्डर्ड त फरक फरक हुन्छ नि त। अनि त्यो फरक फरक स्ट्यान्डर्ड, क्वालिटी स्ट्यान्डर्डलाई बारेमा पढ्ने। अनि क्वालिटी स्ट्यान्डर्ड भनेको के हो, के को आधारमा फुडलाई स्ट्यान्डर्ड छ है, यो हामीले भन्छ नि यो मापदण्ड अनुसार स्ट्यान्डर्ड छ, यो चाहिँ एकदम हेल्दी हुनसक्छ, राम्रो हुनसक्छ, अनि हाम्रो हेल्थमा थोरैभन्दा थोरै इफेक्ट पार्न सक्छ भनेर हामीले त्यो प्रोडक्टहरू मार्केटबाट किन्दाखेरि त्यसरी पनि किनेर गरेको हुन्छौँ नि त। हो, त्यो स्ट्यान्डर्ड भनेको के हो त भनेर हामीले यो च्याप्टरमा पढ्छौँ है। अनि अर्को छ role of micro organisms in food poisoning. Food पोइजनिङमा micro अर्ग्यानिजमको कस्तो कस्तो रोल हुन्छ त, ग्राम पोजिटिभ कोकाइले के गर्छ भनेको स्टाफाइलोकोकस स्पेसिसको रोल के छ। रोक्नु ल, स्लाइड सेयर गर्छु। ल, ग्राम पोजिटिभ ब्याक्टेरिया मध्ये पनि स्टाफाइलोकोकस स्पेसिसको सरी रोल के छ हैन, कस्तो खालको टक्सिनहरू प्रड्युस गर्छ, कसरी यसले के गर्छ त फुड पोइजनिङ कज गर्छ। फुड पोइजनिङ भन्ने बित्तिकै फुड बर्न इलनेस हुन्छ है, टक्सिन प्रड्युस गरेर फुड बर्न इलनेस कज गर्छ भने त्यसलाई के भन्छ त फुड पोइजनिङ भन्छ होइन। ग्राम पोजिटिभ स्पोर्स फर्मर्सहरू को बारेमा पढ्छौँ, यसले कसरी फुड पोइजन कज गर्छ, ब्यासिलस सिरस, क्लोस्ट्रोडियम स्पेसिसले कस्तो खालको डिजिज प्रड्युस कज गर्छ अनि कसरी चाहिँ फुड पोइजन कज गर्छ भनेर यो बारेमा डिटेलमा हामीले पढ्छौँ। ग्राम नेगेटिभ ब्याक्टेरिया होइन, साल्मोनेला स्पेसिस, माइकोटक्सिन्स भनेको फन्जाइले प्रड्युस गर्ने टक्सिन्स है, प्रड्युस गर्ने टक्सिन्सलाई के भन्छ माइकोटक्सिन्सको बारेमा डिटेलमा पढ्छौँ। अनि सी फुड टक्सिकेसन भनेको के हो भनेर हामीले यो बारेमा डिटेलमा पढ्छौँ। हामी नेक्स्ट क्लासबाट चाहिँ अब हाम्रो ओरिएन्टेसन क्लास सकियो, एउटा एउटा टपिक्सलाई डिटेलमा गएर पढ्नेछौँ। थोरै टाइममा हामीले धेरै क्वेसन्सहरू, धेरै कन्टेन्टहरू पढेर सक्नेछौँ है त। हुन्छ, अनि अब भोलिबाट हामीले रेगुलर क्लास गर्ने नै छौँ। आजको लागि यति।